माओवादी भित्रको बेरोजगारीलाई अन्त गरेर मात्रै हामी समग्र देशको बेरोजगारीको अन्त गर्ने नेतृत्व गर्न सक्छौँ। माओवादी भित्रको बेरोजगारीको अन्त्य गर्न उत्पादनमा लाग्नु बाहेक अर्को विकल्प छैन।
पार्टीले सही मान्छेलाई सही जिम्मेवारी दिनेतिर नै बल गरेको छ। जिम्मेवारी लिन नचाहने र काम ठग्ने प्रवृत्ति बढेको पो चिन्ताको विषय हो।
हाम्रो पार्टी सङ्गठन कुनै सेल कमिटी होइन, अब उत्पादनको सेल हुनुपर्छ, त्यो उत्पादनको सेल बनाउनुपर्छ। कुनै पालिका कमिटी होइन, उत्पादनको पालिका स्तरको नेतृत्व गर्ने कमिटी हुनुपर्छ त्यो। अब त्यो सहकारीको रूपमा, समूहको रूपमा उत्पादनसँग जोडिएको कमिटी हुनुपर्छ।
अहिले पार्टीले देशैभरि 2 महिने अभियानमा सबै केन्द्रीय सदस्य फिल्डमा जाने निर्णय गरेको छ, तर मोर देन 50% फिल्डमा होइन, काठमाडौँमै भएको रिपोर्ट म कहाँ छ। पार्टीले जिम्मेवारी नदिएको हो, त्यहाँदेखि जिम्मेवारी त पार्टीले दिएकै छ, राम्रो होस् भन्ने चाहना त पार्टीको छ नै।
म एउटा कुरा स्मरण के गर्न चाहन्छु आज भने, मैले सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको अध्यक्ष, तत्कालीन हाम्रो अब सर्वोच्च कमान्डरलाई 63 सालमै मैले एउटा अनुरोध गरेको थिएँ, हामीसित भएको यो सङ्गठनलाई उत्पादनमा लगाउँ, अब उत्पादनमा लगाउँ र उत्पादन मार्फत व्यवस्थित गर्नुपर्छ भनेर मैले भनेको थिएँ। विभिन्न समस्या विभिन्न कारणले त्यति बेला त हुन सकेन। हेटौँडा महाधिवेशनमा जाँदा अध्यक्ष कमरेडले त्यसको संश्लेषण मतलब गर्नुभयो माथिबाट र ब्रिगेडहरू बनाउने नीतिहरू बन्यो, उत्पादन ब्रिगेड बनेर उत्साह आएको थियो। र त्यसपछि हामी आठौँ महाधिवेशनमा अहिले आइपुग्दा फेरि उत्पादनमा जोड दिएर, आत्मनिर्भरता जोड दिएर नेपाली माटोको समाजवादको विचार संश्लेषण भएको छ। तर हामीले नीतिमा विचारमा त संश्लेषण गरेका छौँ, कार्यान्वयनमा गर्न नसकिरहेको अवस्थाले गर्दा आज हामी कमजोर भएको कुरा हो। त्यसकारणले ती नीति र विचारहरूलाई अब कार्यान्वयन गर्ने बेला आएको छ। यी सहकारी आन्दोलनहरू मार्फत हामीले कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब म 63मा मैले मेरो सन्दर्भ भन्न चाहन्छु, यो एउटा तपाईँहरूलाई काम पनि लाग्न सक्छ भनेर रुकुममा मैले उत्पादनमा लाग्नुपर्छ, अब विद्रोह काठमाडौँतिरकोले गर्छ, यहाँ उत्पादन र विकास निर्माण र जनताको सेवामा लाग्नुपर्छ भनेको थिएँ। र त्यति बेलादेखि सुरु भएको कारणले आज 15-20वटा उद्योगहरू स्थानीय पालिकाहरूका रहेका छन्, 6वटा त ठुलै उद्योगहरू छन्, ती उद्योगहरू सञ्चालनमा आएको छ र त्यहाँ अहिले 5000 जस्तो कृषि सहकार्य समूहहरू छन्। ती समूहहरू मार्फत काम अगाडि बढेको कुरा मैले सन्दर्भसँग जानकारी गराएँ। आज पनि बजारीकरणको समस्या छ र किसानहरूलाई समयमा हामीले ऋण उपलब्ध गराउन नसक्ने समस्याहरू छ। त्यसलाई सम्बोधन गर्न सरकारी लघुवित्त मार्फत सहुलियतपूर्ण ऋण दिने नीतिहरू पनि हामीले ल्याएका थियौँ, कार्यान्वयन हुन सकिरहेको छैन। यसबारेमा सम्मान्यजीको ध्यान गएको छ र अब कार्यान्वयन हुने कुरामा पनि विश्वस्त छु। यसरी अब अर्को कुरा, यो कुरालाई यति थाती राखेर समयको अभावमा एउटा अर्को कुरामा यहाँ राख्न चाहन्छु। नेपालको विकास प्रक्रिया आजसम्म जे विकास भएको छ, हिजोदेखि विकास भएका स्थानीय तहमा भएका नहरहरू, कुलोहरू, त्यहाँका धर्मशालाहरू, भवनहरू लगायतका चौताराहरूको कुरा, निर्माणको कुरा, नेपालको निर्माणको कुरा, नेपाली समाजको बनोटको कुरा अध्यक्ष कमरेडले नै संश्लेषण गर्नुभएको छ। यो अन्तर्घुलित समाज हो भनेर सहकारीमा आधारित समाज हो यो, र विकास निर्माण पनि सहकारीमा आधारित थियो। तर अहिले पछिल्लो चरणमा आइपुग्दा जनसहभागिताबाट कटेको कारणले, जनसहभागिता विकास निर्माणसँग नहुने भएको कारणले, केवल ठेकदारी प्रथामा मात्रै निर्भर हुने भएको कारणले समयमा सम्पन्न हुन सकिरहेको छैन। त्यसकारणले जनसहभागितालाई गरेर सहकार्यमा विकास निर्माणलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने, नेपालको हाम्रो ऐतिहासिक एउटा शिक्षालाई पनि आत्मसात गरेर अगाडि बढ्नुपर्ने नीति निर्माणहरू गर्नुपर्छ। तसर्थ त्यसलाई कार्यान्वयन गर्न श्रम सहकारी मार्फत उत्पादन र विकास निर्माण काममा पनि सहभागी हुने नीति पनि बनाएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। यसरी सहकारीको मूल उद्देश्यबाट आज के भइरहेको छ भन्दाखेरि सहकारीको मूल उद्देश्यबाट विचलित भएर नाफापछि नाफा कमाउने उद्देश्यमा लागेको कारणले आज सहकारी विचलनमा गइरहेको छ। विशेष गरी यो के भन्छ वित्त सहकारीहरूले आज जुन खालको समस्या पैदा गरेको छ, त्यो सहकारीका त्यो पुँजीलाई उत्पादनमा लगाउने 50% कम्तीमा लगाउनु पर्ने नीति बनेको छ, तर त्यो भइरहेको छैन। यी कुराहरूलाई कार्यान्वयन गर्न सक्दा र यो सहकारी आन्दोलनलाई अबको हाम्रो पार्टी सङ्गठनको सन्दर्भमा अन्तिम बुँदा के भन्न चाहन्छु भने,
अहिले सरकारको नेतृत्व यस्तो बेलामा मैले सधैँ भनेको छु, बडो च्यालेन्जिङ अपर्च्युनिटी भनेको छु मैले, निकै चुनौतीपूर्ण अवसरको रूपमा नेतृत्व प्राप्त छ, सजिलो छैन। तपाईहरुले अर्थतन्त्रको कुरा सुनिराख्नु भएको छ पत्र पत्रिकामा, सञ्चार माध्यमहरूमा। त्यो सङ्कटबाट यसलाई पार लाउने कुरा सजिलो छैन राजनीतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन। हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन, एलायन्स गरेर, मोर्चा गरेर गरेको हो। सजिलो छैन, अप्ठ्यारो छ। तर फेरि पनि हामीले नेतृत्वको अवसर पाएका छौँ एउटा चुनौतीको रूपमा, यसलाई हामीले स्वीकार गर्यौँ।
यस वर्षको बजेटमा सहकारीको मन्त्र आत्मनिर्भर अर्थतन्त्र भनेर हामीले उल्लेख गरेका थियौँ। सहकारी मन्त्रीजी यहीँ हुनुहुन्छ। त्यो नाराका आधारमा सहकारीलाई महत्त्वको साथ अगाडि बढाएको कुरा, कृषि क्षेत्रमा सहकारी, सहकार्य समूह र विभिन्न खालका किसानहरूका उत्पादन समूहहरू बनाएर त्यसलाई एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास, उत्पादन वृद्धि गर्ने, रोजगार सृष्टि गर्ने कुरामा लैजानुपर्छ भन्ने कुरा हामीले उल्लेख गरेका थियौँ। अध्यक्ष कमरेड प्रचण्डकै निर्देशनमा कृषिलाई विशेष प्राथमिकता दिने, सहकारीलाई विशेष प्राथमिकता दिने कुरालाई बजेटमा उल्लेख गरेको कुरा म यहाँ सन्दर्भवश राख्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा कार्यक्रमहरू गर्न भनेर 10 अर्ब बजेट पनि छुट्याइएको थियो। दुर्भाग्यवश भनौँ, हामी अब संयोग भनौँ, दुईवटा निर्वाचनको कारणले त्यति बेला लागू हुन सकेन। पछिल्लो चरणमा बनेको गठबन्धन र अर्थमन्त्रीले त्यसलाई रोकिदिएर अहिले त्यो अल्पत्र परेको छ। सम्माननीयजीको ध्यान आकर्षण मैले गराएको छु। त्यसले अब काम कार्यान्वयनमा अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। र कृषि भूमिको उपयोग गर्ने, बाँझो जमिनको प्रयोग गर्ने, कृषिमा आधारित उद्योगहरू मार्फत रोजगारी सृष्टि गर्ने, गरिबी अन्त गर्ने लगायतका योजनाहरू बजेटमा समावेश गरिएका कुराहरू पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अब पछिल्लो हामीले
सोज the day भने जस्तै यो प्रारम्भिक भए पनि यसले उज्यालोको सङ्केत गरेको छ। यसलाई संस्थागत गरौँ, व्यवस्थित रूपले अगाडि बढाउने जमर्को गरौँ। साँच्चै सहकारी आन्दोलन नै हो जसले समाजवादको आधार निर्माण गर्न सक्छ। त्यसको निम्ति नेपाल जस्तो देशमा कृषि नै हो, कृषि उत्पादनमा वृद्धि गर्ने कृषि सहकारी नै मुख्य कुरा हो। हामीले जे भन्छौँ, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका जे कुरा गर्छौँ त्यसको चुरो भनेको कृषि नै हो। हामीले गाउँ गाउँमा कृषि उत्पादन वृद्धि गर्ने कृषि सहकारीहरू, त्यसको मार्केटिङ, उत्पादनदेखि वितरणसम्मको चाहिँ हामीले संस्थागत ढङ्गले विकास गर्न सक्यौँ भने हाम्रो अर्थतन्त्र आत्मनिर्भर मात्रै हुने होइन, समाजवादको बाटो पनि त्यहीँबाट पक्रिने हो। हामी कहाँ उद्योग धन्दाको विकास गर्ने भनेको पनि कृषिमा आधारित उद्योग मात्रै सस्टेनेबल हुन सक्छ नेपालमा। कृषिभन्दा बाहिरका उद्योग खोल्छु भने हामी कम्पिटिसन गर्न सक्दैनौँ। हामीसँग भएको साधन स्रोतको सही सदुपयोग भनेको कृषिलाई नै हो। त्यसकारण सहकारी आन्दोलनले त्यही क्षेत्रमा बढी ध्यान केन्द्रित गर्नुपर्ने छ। मैले अहिले अब लामो बोल्नु आवश्यक र सम्भव पनि भइराखेको छैन। अब अहिले सरकारले करिब करिब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला। अनि हाम्रो सम्पूर्ण ध्यान अब सरकारको नीति कार्यक्रम र बजेट बनाउनेमा केन्द्रित हुनेछ, भइराखेको छ, सुरु भएको छ। अहिले भर्खरै पनि यहाँबाट गएपछि मैले यही बारेमा बैठक राखेको छु सिंहदरबारमा, त्यसमा सहभागी हुनुहुन्छ। कुन बाटो जाने, यो पटकको नीति कार्यक्रम र बजेटमा हामीले परम्परागत भन्दा भिन्न, मैले पहिला बजेट बनाउने बेलामा कमरेड जनार्दन शर्मा अर्थमन्त्रीलाई कृषिमा जोड दिएर बजेट बनाउनुहोस् भन्ने सुझाव अलि जोड दिएरै राखेको थिएँ। अहिले नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही चिज नयाँ, केही चिज फरक, केही चिज गुणात्मक र जनताले प्रत्यक्ष राहत या परिवर्तन या नयाँ ढङ्गले चिज आयो भन्ने महसुस गराउन सकेनौँ भने यो सम्पूर्ण परिवर्तन धरापमा पर्ने खतरा छ। त्यो बोध हिजो जनयुद्धको भन्नु, शान्ति सम्झौताको, संविधान सभाको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, समावेशिताको, समानुपातिकताको सबै प्रक्रियाको नेतृत्व गरेको नाताले मलाई जति बढी अरूलाई हुन सम्भवै छैन। म गम्भीर छु। यसमा साथीहरूको सहयोग अपरिहार्य छ, पार्टीको सहयोग, सबै परिवर्तनकारी आन्दोलनका सहयात्रीहरूको सहयोग र आम नेपाली जनताको सहयोग अनिवार्य छ। तर इनिसिएटिभ त लिडरसिपले लिनुपर्छ, नेतृत्वले नै पहल लिनुपर्छ। म त्यतापट्टि केन्द्रित छु भनेर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। तर गिभन कन्डिसन भनिन्छ नि, गिभन अहिलेको कन्डिसनमा कति गर्न सकिन्छ त्यो चाहिँ हामीले ध्यान दिनै पर्छ। अधिकतम गर्न सकियोस्, केही नयाँ, केही गुणात्मक, केही जनतामा आशा जगाउने कुराहरू गर्न सकियोस्, अधिकतम गर्न सकियोस्, त्यसमा कोसिस छ।